त्यो संवेदनशील अब हामीले तीनवटा वर्गमा राखेका छौँ। अब अति संवेदनशीलमा अब सुरक्षाको खटनपटन अलि बढी नै हुन्छ, त्यसलाई हामीले पहिलेदेखि विशेष रूपमा हेरिरहेका हुन्छौँ। त्यहाँ कुनै पनि समय परिस्थिति केही फरक होला अथवा बिग्रिएला भनेर हामीले अति संवेदनशील र संवेदनशीलको हकमा विशेष रूपमा हेरेर त्यही अनुसारको पूर्व तयारी गरिराखेका हुन्छौँ। अब यो चाहिँ पहिलादेखिकै अभ्यास हो। अति संवेदनशील हुँदाहुँदै पनि हामीले चुनाव गराएकै छौँ। संवेदनशील अति संवेदनशीलमा पहिला पहिला जसरी व्यवस्थापन भएको थियो त्योभन्दा सुदृढ गरेर हामीले चुनाव सम्पन्न गर्छौँ। अब अहिले हाम्रो केही मन्त्रीज्यूहरू काठमाडौँ बाहिर यही अहिले निर्वाचन तयारीको अवस्था के कसो छ भनेर अनुगमनमा गइसक्नु भएको छ, पर्यवेक्षणमा गइसक्नु भएको छ। त्यो हेर्दाखेरि एकदम सकारात्मक कुराहरू पाइएका छन्। प्रारम्भिक रूपमा म आफै पनि सातै प्रदेशमा गएँ, सुरक्षा गोष्ठीहरूमा गइयो। त्यहाँ चाहिँ स्थानीयसँग पनि त्यहाँको पोलिटिकल स्टेक होल्डर्ससँग पनि कुरा गर्दाखेरि जुन 23 र 24 को अवस्था थियो त्योबाट बिस्तारै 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 सुदृढ हुँदै हुँदै र मान्छेको मनोविज्ञान पनि अहिले देशमा अहिले एकदम ठुलो असुरक्षा भयो 23 र 24मा। अब कसरी सुरक्षित हुने, कसरी यसबाट अवतरण गर्ने भन्ने सबैलाई चिन्ता छ। नागरिकले पनि त्यो बोध गर्नुभएको छ, पोलिटिकल पार्टिजले पनि त्यो बोध गर्नुभएको छ। यहाँहरूले देखिरहनु भएकै छ। पहिला जे किसिमको सुरु सुरुमा 23-24 पछि 23 गते जुन एउटा ठुलो नागरिक एउटा मानवतामाथि धेरै ठुलो क्षति भयो,